विशेष हामी दार्जिलिङको यो लोकल च्यानलबाट पनि सम्पूर्ण जनताहरूलाई र दार्जिलिङवासीहरूलाई, पहाडवासीहरूलाई यो जनाउदिन चाहन्छौँ कि विगत 4 दिनदेखि हामी तराई डुवर्समा 3 टायर यो पञ्चायत इलेक्सनको लागि हाम्रो माइनोरिटी बोर्डको तर्फबाट तल डुवर्समा 4 दिनदेखि खटिराखेका थियौँ र यो पालि हामी सम्पूर्ण माइनोरिटीले डुवर्समा यो माइनोरिटी डेभलपमेन्ट बोर्डले डुवर्समा भइराखेको पञ्चायत चुनावमा चाहिँ टिएमसी अथवा हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई सहयोग गर्ने हामीले अपिल गरेको छौँ र यो च्यानल मार्फत पनि हामी सबैलाई यहाँनिर सर्वविदित गराउन चाहन्छौँ कि यसपालि भइराखेको पञ्चायत चुनावमा डुवर्स अनि तराईमा भइराखेको पञ्चायत चुनावमा चाहिँ हाम्रो माइनोरिटीका मसित युनानिमसली हामीले एउटा जो डिसिसन लिएको छौँ, हामीले दुईवटा सङ्गठनहरू ठुलो ठुलो पहाडको सङ्गठनहरू अहिले मसित हुनुहुन्छ यहाँ, उहाँहरूले पनि तपाईँहरूलाई बताउनु हुनेछ र हाम्रो निर्णय चाहिँ योपालि यो टिएमसी पार्टीलाई सहयोग गर्ने भएको छ।
तपाईँहरू सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह। विशेष गरेर आजको यो प्रेस कन्फरेन्स गर्नुको मुख्य कारण चाहिँ तपाईँलाई हाम्रो बोर्डका माननीय अध्यक्ष फादर सोलोमन सुब्बाले बताइहाल्नुभयो र यसमा अलिकति विस्तृत जानकारी के गराउन चाहन्छु भने अहिलेको दिनहरूमा दार्जिलिङ पहाड लगायत तराई डुवर्समा माइनोरिटीको दुईवटा अर्गनाइजेसनहरू छ। एउटा चाहिँ क्रिस्चियनहरूको अर्गनाइजेसन छ जसलाई चाहिँ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन भनिन्छ। अनि युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको सेन्ट्रल कमिटीको सेक्रेटरी म स्वयं सागर रुचाल हो र मसँग यहाँ हाम्रो नफिस अहमद जनाब हुनुहुन्छ। उहाँ चाहिँ इस्लामिया फाउन्डेसन मुस्लिम अर्गनाइजेसनको प्रेसिडेन्ट हुनुहुन्छ र अहिले हामीले एउटा युनानिमस डिसिसन लिएका छौँ, माइनोरिटी दुईवटा माइनोरिटी मिलेर चाहिँ बोर्डको निर्णयलाई मान्ने र बोर्डले जे डिसिसन लिन्छ त्यो डिसिसनलाई हामी अर्गनाइजेसनले मान्ने, हाम्रो मामाटी मानुसको सरकारलाई सघाउने एउटा निर्णय लिइसकेका छौँ। अनि यो दार्जिलिङमा चाहिँ यो प्रेस कन्फरेन्स गरेर यो माध्यम किन गर्नु पर्यो, यो एउटा इलेक्ट्रोनिक मिडियामा किन दिनु पर्यो भन्दाखेरि अब हाम्रो मान्छेलाई चाहिँ जानकारी हुनु पर्यो कि युसिएमओ र एउटा इस्लामिया फाउन्डेसन मिलेर चाहिँ एउटा अर्गनाइजेसन भएको छ जसलाई चाहिँ युनाइटेड माइनोरिटी फन्ड भनेर हामीले गरेका छौँ। र हाम्रो मान्छेहरू, हाम्रो विश्वासीहरू भनौँ या त हाम्रो जनतालाई पनि हामी यही गर्न चाहन्छौँ कि यो डिसिसन चाहिँ यो एउटा केवल बोर्डको मात्र डिसिसन होइन, तर सम्पूर्ण अर्गनाइजेसनको एकदमै यो केन्द्र समिति साथै कोर समिति बसेर चाहिँ लिएको डिसिसन हो। जो युसिएमओमा छन् अनि उनीहरूले चाहिँ यसपालि अब दार्जिलिङमा त इलेक्सन भएको छैन, तर हाम्रो प्लेन्समा विशेष गरेर मामाटी मानुसको सरकारलाई चाहिँ यो पञ्चायत इलेक्सनमा सघाउनुपर्छ। अनि यही कुरो जानकारी दिनको लागि चाहिँ हामीले एउटा छोटकरीमा छोटो समयमा नै यो हामीले प्रेसमा आउनु पर्यो हामी।
नफिस अहमद हो र म युनाइटेड माइनोरिटी अर्गनाइजेसनको प्रेसिडेन्ट हो। युनाइटेड माइनोरिटी अर्गनाइजेसन तपाईँको डिफ्रेन्ट माइनोरिटिजहरूलाई लिएर बनेको एउटा सङ्गठन हो। यो अर्गनाइजेसन हाम्रो फादर सोलेमान सुब्बा हाम्रो मदर यो माइनोरिटी बोर्डको चेयरम्यान हुनुहुन्छ। उहाँको नेतृत्वमा हामी हिँडिरहेका छौँ। उहाँले हामीलाई अस्ति बोलाएर कल गर्नुभएको थियो। उहाँले बोलाएर हामीसँग डिस्कस गर्नुभयो कि अब यो डुवर्समा हामी जानुपर्नेछ र जुन चाहिँ डेभलपमेन्ट चिफ मिनिस्टरले हामीलाई दिनुभएको छ र जुन चाहिँ डुवर्स रिजनमा जुन चाहिँ डेभलपमेन्टहरू भएको छ त्यसको विषयमा चाहिँ हामीले एक दुईवटा कुराहरू चाहिँ जनतासम्म पुऱ्याइदिनु पर्नेछ भनेर र हामी त्यसर्थ नै सबजना मिल्यौँ। मिलेर चाहिँ एउटा युनाइटेड मञ्च र फादरको कलमा हामी डुवर्स गयौँ होइन। र जति पनि गभर्मेन्ट अफ वेस्ट बेङ्गालले डेभलपमेन्ट गर्नुभएको छ त्यो डेभलपमेन्टको विषयमा चाहिँ हामीले जनतालाई अवगत